हेलो एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali Kitchen and Vlog। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमा एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले जाडो महिनामा तातो तातो खसीको मासुको झोलको रेसिपी सेयर गर्न गइरहेको छु। एकदमै सिम्पल तरिकाले बनाएर हजुरमा सेयर गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र अब यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर मैले आधा केजी खसीको मासुलाई लिएको छु, एकदमै फ्रेस खालको छ। अब यसलाई बनाउनुतर्फ जाउँ। यहाँ चाहिँ मैले कराईलाई तताउन राखेको छु। कराई पनि तातिसकेको छ। अब यसमा मैले तोरीको तेललाई राखेँ। यसलाई चाहिँ तेललाई चाहिँ राम्रोसँग तात्न दिनुपर्छ। यसमा थोरै मैले मेथीलाई राखेँ। अब चाहिँ मैले प्याजलाई पनि राखेँ। प्याजलाई चाहिँ एकदमै राम्रोसँग फ्राई हुन दिने। अब प्याज फ्राई भइसकेको छ। अब मैले मासुलाई राखेँ। मासुलाई राखेर राम्रोसँग चलाउने। मासु यत्तिको भइसकेपछि चाहिँ हामीले यसमा अब बेसारलाई राखेँ। त्यसपछि चलाइदिने। जाडो महिना चाहिँ तातो तातो खसीको मासुको झोल बनाएर खाँदा हेल्थलाई पनि राम्रो हुन्छ र एकदमै मिठो पनि हुन्छ। अब मैले स्वादअनुसार नुनलाई पनि राखेँ। नुनलाई राखेर फेरि एकपल्ट चलाइदिने र मासुलाई राम्रोसँग फ्राई गर्ने। त्यो मासुबाट निक्लेको पानी चाहिँ राम्रोसँग सुकाउने र छोपेर पकाउने। अब फेरि मासुलाई चलाउँ। बेला बेलामा मासुलाई चलाइरहनु पर्छ, नत्र भने डढ्न सक्छ। अब मैले लसुन अदुवाको पेस्टलाई राखेँ। लसुन अदुवाको पेस्टलाई राखेर फेरि पनि राम्रोसँग चलाइदिने। मैले चाहिँ एकदमै थोरै तेल राखेर एकदमै सिम्पल तरिकाले खसीको मासुको झोल बनाउन गइरहेको छु।
जिरा र धनियाँको पाउडरलाई पनि राखेँ मैले। अब फेरि छोपेर पकाउने। खसीको मासुलाई चाहिँ जति छोप्यो त्यति नै एकदमै नरम र एकदमै मिठो बन्छ, त्यही भएर छोपी छोपी बनाउनु पर्छ हामीले। अब चाहिँ हाम्रो मासु फ्राई भएर तेल एकदमै सेपरेट भइसकेको छ। मैले थोरै पानीलाई राखेँ। पानीलाई राखेर फेरि पनि छोपेर बनाउने। फेरि पनि मासुलाई चलाइदिउँ। मैले थोरै पानी राखेर छोपेको थिएँ। अब यो स्टेजमा चाहिँ मैले टमाटरलाई राख्छु। दुईटा ठुल्ठुलो साइजको टमाटर मैले यहाँनिर कटिङ गरेर राखेको थिएँ। अब यसलाई यहाँनिर राखिदिन्छु। टमाटरलाई राखेर फेरि मैले थोरै पानीलाई राखिदिएँ। फेरि पनि अब छोपिदिन्छु। यसरी नै बनाउनु पर्ने हुन्छ हामीले खसीको मासु। अब चाहिँ टमाटर पनि एकदमै राम्रोसँग गलेर ग्रेभी एकदमै राम्रो भइसकेको छ। अब मैले यसमा पानीलाई राखेँ आवश्यकता मात्रामा। रसलाई राखेर फेरि छोपेर पकाउने 10-15 मिनट। त्यसपछि हाम्रो मटन बनेर खानको लागि एकदमै रेडी हुन्छ। यहाँ चाहिँ मटन बनेर खानको लागि एकदमै रेडी भइसकेको छ। एकदमै छिटो मिठो तरिका, एकदमै सिम्पल तरिकाले बनाएको छु मैले साथीहरू। अब यसलाई म अर्को भाँडामा खन्याउँछु। मैले चाहिँ तातो खसीको मासुको झोललाई यसरी सर्भ गरेँ। अनि मेरो यो रेसिपीको भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ आएर जोइन हुने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ रेसिपीको भिडियोहरू हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, happy cooking, thank you.